नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा 형용साको पछाडि लागेर आउने 기 마련이다। यसको अर्थ चाहिँ कुनै पनि क्रियाकलाप हुनु चाहिँ सामान्य हो, कुनै पनि काम हुनु सामान्य हो अथवा यो अवस्था चाहिँ सामान्य हो भन्ने अर्थ दिन्छ। त्यो अवस्था सामान्य, तर कुनै बेलामा चाहिँ त्यो नहुन पनि सक्छ। 100% त्यो काम हुँदाखेरि त्यसको खेलुवा, त्यसको नतिजा चाहिँ त्यही नै हुन्छ भन्ने होइन। मानौ कहिलेकाहीँ त्यसको नतिजा चाहिँ नभइदिन पनि सक्छ, तर 대부분 자주 그렇게 됩니다। त्यो बेलामा चाहिँ हामीले 기 마련이다 लगाएर सेन्टेन्स बनाउन सक्छौँ। उदाहरणको लागि नर्मल 100% के हुन्छ त? बिहान घाम उदायो भने बेलुका अस्ताउँछ, त्यो चाहिँ के हो त? 100% हो। त्यसमा पनि हामीले 기 마련이다 लगाउन सक्छौँ। तर एलसीमै काम गर्ने मान्छेले पैसा धेरै कमाउँछ, धेरै काम गर्ने मान्छेले पैसा धेरै कमाउँछ, त्यसको मतलब कुनै बेला नकमाउनु पनि सक्छ, कुनै बेला पैसा थोरै कमाउनु पनि सक्छ। त्यो चाहिँ 100% नभएको ठाउँमा भन्ने अर्थ दिन्छ। तर 100% नभए पनि लगाउन मिल्छ, किनकि 자주 भन्ने अर्थ त्यसमा आउँछ। 100%मा अर्को छ, हामी त्यो अर्को क्लासमा पढ्ने नै छौँ। आज चाहिँ प्राय यस्तो हुन्छ, यो हुनु सामान्य हो भन्ने अर्थ दिने थोङसा 형용साको पछाडि लागेर आउने 기 마련이다, यसको बारेमा हामी अध्ययन गर्छौँ। सबै कुरा 100% होइन, तर प्राय यसरी हुन्छ, यस्तो हुन्छ भन्ने अर्थ दिने, यो चाहिँ भुल्नु हुँदैन। 100% भनेर कहिले पनि सोच्नु हुँदैन। 100%मा पनि 기 마련이다 लाउन चाहिँ मिल्छ, तर 기 마련이다 भनेर लाएर आयो भने त्यो 100% भनेर बुझ्नु चाहिँ हुँदैन है त। ल, आजको ग्रामर हामी सुरु गर्छौँ। यो चाहिँ हाम्रो थोङसा र 형용사 दुइटैमा लागेर आउने 기 마련이다। ल, यसको अर्थ चाहिँ 당연하다 भनेर सम्झिँदा हुन्छ है त। 당연하다 भनेको के हो त? सामान्य हो। कुनै पनि कुरा हुनु चाहिँ सामान्य हो। जस्तो भात खायो भने पेट भरिन्छ, सामान्य कुरा हो। अनि अब एउटा नर्मल रमाइलो कुरा चाहिँ जस्तो के हो त, तपाईँलाई माया गर्ने मान्छे भेट भयो, तपाईँ गर्लफ्रेन्ड बनाउनु भयो, बोयफ्रेन्ड बनाउनु भयो भने त्यो मान्छे चाहिँ राम्रो लाग्ने के हो त? सामान्य कुरा हो। तपाईँले कम्पनीमा राम्रो काम गर्नुभयो, साहुले हेर्ने नजर राम्रो हुनु चाहिँ सामान्य हो। काम धेरै गर्नुभयो, पैसा धेरै पाउनु चाहिँ सामान्य हो। जाडो महिना खेउल मौसममा चाहिँ के हो त? जाडो हुनु सामान्य हो। गर्मी मौसममा गर्मी हुनु सामान्य कुरा हो। ती 100% कुरा हुन्, तर त्यसलाई पनि हामीले 기 마련이다 लगाउन सक्छौँ। अब हामी यसको के हुन्छ त, थोङसा 형용सामा 받침सँग कस्तो सम्बन्ध हुन्छ र सेन्टेन्स कसरी बनाउने त्यसको बारेमा थोरै जानकारी गरौँ है त। ल, थोङसा 형용사मा 기 마련이다 लगाउँदा चाहिँ 받침 हेर्नु पर्दैन। 받침 상관없어요। यो हाम्रो किप र टपिकको लागि एकदम इम्पोर्टेन्ट ग्रामर हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। 기 마련이다सँग चाहिँ 는 법이다 भन्ने अर्को ग्रामर छ, 는 법이다। त्यो दुईटाको डिफ्रेन्ट के छ त? अवस्था एउटै हो, भन्न खोजेको कुरा एउटै हो, तर दुईटामा डिफ्रेन्ट छ। त्यसको बारेमा हामी अर्को क्लासमा 는 법이다 पढेपछि हामी अध्ययन गर्छौँ। त्यो दुईटासँग डिफ्रेन्ट छुट्याउन, सेन्टेन्स बनाउनको लागि इक्जाममा आउँछ, त्यो चाहिँ 100% हो। त्यसको लागि चाहिँ हामी प्रिपेयर हुनुपर्छ। ल, थोङसा 형용सामा लागेर आउने 기 마련이다 받침सँग कुनै सम्बन्ध छैन भनेपछि अब हामी सिधै एउटा सेन्टेन्समा जाउँ। जस्तो 회사에서 일을 많이 하면 월급이 많이 받아요। यो हो नि, नर्मल कुरा हो नि, होइन त? तपाईँ कम्पनीमा काम धेरै गर्नुभयो भने तलब धेरै पाउनु सामान्य कुरा हो, किनकि त्यहाँ ओभरटाइम जोडिन्छ, रातो बिदाका कामहरू सबै जोडिन्छ। किन काम धेरै गर्दा त टाइम पनि धेरै हुन्छ, त्यही भएर तपाईँले काम धेरै गर्नुभयो भने पैसा पनि धेरै पाउनुहुन्छ। अब यो सामान्य कुरा हो। त्यही बेलामा चाहिँ हामीले धेरै पाउँछौँ भन्ने यो पाउनु सामान्य हो भनेर भन्दा चाहिँ यो ग्रामर लगाउने हो। त्यही भएर अब हामीले यो फादायोको ठाउँमा यो आयो अयो हटाएर 기 마련이다 लगाउने, त्यो भन्न खोजेको है त। ल, अब 회사에서 일을 많이 하면 월급이 많이 받기 마련이에요। 받기 마련이에요।
अब के भयो त यो भन्दा तपाईँले कम्पनीमा काम गरेर धेरै गर्नु भने पैसा धेरै पाउनुहुन्छ भन्ने चाहिँ के हो त? सामान्य कुरालाई चाहिँ यसले जनायो। अब यसमा है ओजाक के हुन सक्छ भन्दा कुनै बेलामा चाहिँ काम धेरै गर्दाखेरि नपाउन पनि सक्छ, त्यो अवस्था है माइनस पोइन्ट, त्यो नहुन सक्छ। यसमा 약한 점이도 있을 수 있어요. 근데 대부분 이렇게 하면은 결과 그렇게 나온다, 그런 뜻으로 이 기 마련이다 쓸 수 있습니다. ल, अब हामी अर्को एउटा कुनै सेन्टेन्स बनाएर हेरौँ। जस्तो यही कम्पनीकै कुरामा 회사에서 일을 열심히 열심히 잘하면, मैले दुइटै एकै ठाउँमा तपाईँलाई 열심히 잘하다 लगभग उस्तै हो नि त, 열심히 गरेपछि 잘하다 हुने हो, 잘하다 गरेपछि 열심히 हुने हो। 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련이에요. अब यो 올려मा 주기 किन आयो भन्दा 올려주다, किनकि साउले मेरो तलब बढाउनु त के हो त जुदा प्रयोग गर्नु पर्यो। त्यही भएर 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려줍니다 यसरी भन्नु पर्यो। त्यो बेलामा 올려줍니다को ठाउँमा अब हामीले 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련이에요. साउले तलब बढाउने कुरा चाहिँ सामान्य हो। अब यस्तोमा के त त्यसो हो भने सेन्टेन्स अहिले टुङ्गिने हो त, 기 마련이다ले सेन्टेन्स टुङ्ग्याउँदा मात्रै प्रयोग गर्न हो त, प्रयोग गर्न मिल्ने हो त? त्यस्तो होइन है त। यसलाई चाहिँ हामी बिचमा 연결 어미 त्यसमा पनि प्रयोग गर्न सक्छौँ। उदाहरणको लागि 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련인데 걱정 안 하고 걱정 없이 계속 일을 하자. ल, 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련인데 걱정 없이 계속 일을 하자. कम्पनीमा तपाईँले काम राम्रो गर्नुभयो भने साहुले चाहिँ तलब बढाउने कुरा चाहिँ सामान्य हो, कुनै पनि टेन्सन नगरिकन काम गरौँ, 집중하게 일을 하자 त्यसरी पनि भन्न सक्ने भयौँ हामीले। 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련인데 걱정 없이 꾸준히 계속 열심히 일을 하자. यसरी चाहिँ हामीले अर्को पक्षलाई भन्न पनि सक्छौँ, 일을 해요 यसरी अब जे भन्न पनि सकिन्छ है त। ल, दुईवटा उदाहरण भयो कम्पनीको सम्बन्धित, कम्पनीसँग सम्बन्धित। अब हामी अरू एक दुईवटा सेन्टेन्स बनाएर हेरौँ है त। ल, यो चाहिँ तपाईँहरूले क्लियर बुझ्नुभयो होला। 회사에서 일을 많이 하면 월급이 많이 받기 마련이에요. 회사에서 일을 열심히 잘하면 사장님께서 월급이 올려주기 마련인데 걱정 없이 계속 일을 하자. ल, अब अरू सेन्टेन्समा जाऊँ है त। ल, जस्तो उदाहरणको लागि अर्को के हुनसक्छ भन्दा जस्तो रक्सी डेली खाने मान्छेलाई चाहिँ रोग लाग्छ, प्राय रोग लाग्छ सबैलाई, तर 100मा एक 1000मा एक कसैलाई नलाग्न पनि सक्छ। तर के हो त प्राय सबैलाई लाग्ने भएको कारणले रक्सी सधैँ खायो भने रोग लाग्नु सामान्य हो, रोग लाग्छ। त्यस्तो बेलामा चाहिँ हामीले 기 마련이다 उदाहरणको लागि 술을 매일 마시면 병에 걸리기 마련이에요. के भयो त? तपाईँ रक्सी डेली खानुभयो भने रोग लाग्नु सामान्य हो अथवा रोग लाग्छ, त्यो अवस्था बुझाएको यसले। अब अरू उदाहरण के हुनसक्छ, तपाईँ कम्पनीमा नयाँ कामदार सिनिप साउन हुनुभयो, त्यस्तो अवस्थामा चाहिँ गल्ती हुनसक्छ। अथवा 누구나 처음에는 실수할 수 있어요 भनेको जसले पनि अथवा भनौँ न प्राय मान्छेले चाहिँ सुरुमा काम गर्न जाँदा चाहिँ गल्ती गर्न सक्छ, त्यो सामान्य हो, अथवा गल्ती गर्छ। त्यो भन्ने बेलामा हामीले यो ग्रामर लगाएर 누구나 처음에는 실수하기 누구나 처음에는 실수하기 마련이에요। अथवा के भन्नु खोजेको त भन्दा जसले पनि अथवा प्राय मान्छेले चाहिँ सुरुमा चाहिँ काम गर्दाखेरि चाहिँ गल्ती गर्नु सामान्य हो, गल्ती गर्छ भन्ने अर्थ दिन सक्छ। अब हामी कोरियामा छौँ, आफ्नो देशबाट टाढा, परिवारबाट टाढा, त्यस्तो अवस्थामा चाहिँ प्राय सबैलाई होमसिक, घरको याद आउने, आफ्नो परिवारको याद आउने, गाउँघरको याद आउने, यस्तोलाई चाहिँ के भन्छ कोरियन भाषामा? ह्याङसुप्याङ भन्छ। ह्याङसुप्याङमा चाहिँ खल्लिन सक्छ, खल्लिँदा भनेको चाहिँ त्यो लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ 가족에서 오랫동안, लामो समयसँग 떨어지고 살면 향수병에 걸리기 마련이에요। 가족에서 오랫동안 떨어지고 살면 향수병에 걸리기 마련이에요। तपाईँ घरबाट, आफ्नो परिवारबाट टाढा भएर बस्नुभयो भने होमसिक हुनु चाहिँ सामान्य कुरा हो, होमसिक हुन्छ, त्यो नर्मल कुरा हो, प्राय सबैलाई हुन्छ। त्यस्तो बेलामा 기 마련이다। अब यसलाई हामी चेन्ज गरेर हेरौँ, यसलाई हामी लास्टमा टुङ्ग्याउने होइन, अब हामी 연결 अमीको रूपमा हेरौँ है त। 가족에서 오랫동안 떨어지고 살면 향수병에 걸리기 마련인데 걱정하지 마시고요. 걱정하지 말고, 걱정하지 말고, 그냥 재미있게 살자. 가족에서 오랫동안 떨어지고 살면 향수병에 걸리기 마련인데 걱정하지 말고 그냥 재미있게 살자. टेन्सन नगरिकन त्यसमा ध्यानै नदिई अथवा 신경 쓰지 말고 재미있게 살자। त्यसको अर्थ चाहिँ के हो त? त्यसमा ध्यान नदे, त्यतातिर ध्यान नदे, त्यसमा दियो भने अझ बढी टेन्सन हुन्छ। त्यही भएर रमाइलोसँग जिउँ, रमाइलोसँग यतै बाँचौँ भन्ने अर्थमा हामीले यो ग्रामर प्रयोग गऱ्यौँ। ल, आजको ग्रामर कस्तो लाग्यो तपाईँहरूलाई? थोङ्सा 형용사मा लागेर आउने 기 마련이다। 형용사मा पनि लाउन सक्नुभयो, थोङ्सामा पनि लाउन सक्नुभयो। फाच्छिमसँग कुनै पनि मतलब भएन। 자주 त्यस्तो चाहिँ हुन्छ अथवा त्यो आउने नतिजा चाहिँ प्राय हुन्छ भन्ने अर्थमा चाहिँ यो ग्रामर लगाउन सकिन्छ। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा कोरियामा चाहिने यस्तै advance grammar, medium grammar, basic ग्रामरहरू मेरो च्यानलमा आउनेछन्। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै केही सल्लाह सुझाव छ भने पनि मलाई दिन सक्नुहुन्छ र भिडियोमा केही नबुझेका कुराहरू बाँकी छन् भने यो बुझिएन भनेर पनि मलाई भन्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले हरदम साथ दिनेछु भन्दै आजलाई यहीँ बिदा हुन्छु। हस् त, धन्यवाद, 감사합니다।